दर्शकबिन, तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा छौँ र आज हामी आइपुगेका छौँ राजपुर गाउँपालिका वडा नम्बर 3 को कार्यालयमा। र यस वडाले गएको आर्थिक वर्ष, यस आर्थिक वर्षमा के कस्ता कामहरू गर्यो, गर्न खोजिरहेको छ, त्यसै गरेर कोभिड-19 ले यस वडालाई के कति प्रभावित पार्यो, त्यसै गरेर विपद व्यवस्थापनका लागि के कस्तो प्रयासहरू भइरहेको छ र 4 वर्षको अन्तरालमा वडा अध्यक्ष लगायत जनप्रतिनिधिले के कस्ता क्रियाकलाप कामहरू सम्पन्न गर्नुभयो भन्ने यस्ता कुराहरू लिएर आज हामी यहाँ आइपुगेका छौँ। र हाम्रो माझमा हुनुहुन्छ यस वडाका वडा अध्यक्ष राम छोरे यादव सर। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद छ हजुर।
अब मैले सुरुमै जोडिहालेँ, तपाईँहरूको 4 वर्ष भइसक्यो, अब पाँचौँ वर्षमा प्रवेश, अन्तिम वर्ष पनि तपाईँहरूको।
हजुर,
अब 4 वर्षको अन्तराल म तपाईँहरूले जुन बेला चुनावको बेलामा जे जस्ता प्रतिबद्धताहरू जनतामाझ गर्नुभएको थियो सबै पुरा गरेको, सबै कामहरू सम्पन्न गरेको अवस्था रह्यो कि रहेन भनिदिनुहोस् न।
अब सबै कुरा विकासको कुराहरू जनताको बिचमा जुन 5 वर्षको अवधिमा हामी बाचा गरेको जनप्रतिनिधि, हामी जितेपछि यस्तो काम गर्छु उस्तो काम गर्छु, अब सबैले अब जोड्ने हो भने त सबै अब गर्न नभ्याउला, लेकिन केही केही तपाईँको विद्यालय भइगयो, स्वास्थ्यको क्षेत्रमा भइगयो, बाटोघाटो अरू यो कृषिको धेरै काम भएको छ वडामा। अब त्यसरी अब खानेपानीको
यो कोरोना भाइरस अथवा कोभिड-19 को कारणले गर्दा सबै क्षेत्रहरू प्रभावित, त्यसै गरेर समस्यामा परेको अवस्थामा हाम्रो वडालाई पहिलो त्यसै गरेर दोस्रो लहरले के कति प्रभावित पार्यो, मृत्यु त्यसै गरेर सङ्क्रमितको सङ्ख्या कति रह्यो हाम्रो वडामा?
अब कोभिड-19 को कुरा गर्ने हो भने पुरै देश विश्वलाई अब तहस नहस पारिसकेको छ। अब वडाको सन्दर्भमा भन्ने हो भने गाउँपालिकाको अब त्यति पहिलो लटमा अब त्यही केही क्षति नभएको जानकारीमा आयो। हामी त्यही अब जानकारी अब गराइराखेको छौँ। अब यो वर्षमा हाम्रो दुईजना साथी, एउटा जङ्गडावाको यो कोभिड-19 यो कोरोना भाइरसबाट उनलाई मृत्यु भएको छ। अरू त सामान्य रूपमा चलिराखेको छ। त्यो कोभिड-19बाट
अब शिक्षाको कुरो गर्नुपर्दा अब शिक्षा पनि धेरै प्रभावित भयो, विद्यार्थीहरू विद्यालयमा गएर पढ्न सकिरहेका छैनन्। गाउँपालिका त्यसै गरेर वडा पालिकाहरूले विद्यार्थीका लागि भनेर वैकल्पिक शिक्षाका नीतिहरू पनि अवलम्बन गर्नुपर्ने हुन्छ, गर्नु भएको छ कि छैन?
सबभन्दा त अब समस्याको कुरा यो कोभिड-19ले विद्यार्थी विद्यालय भनौँ यो विश्वलाई सबभन्दा प्रभाव पार्ने यो हाम्रो विद्यालय क्षेत्रलाई सबभन्दा विद्यालय क्षेत्रलाई कोभिड-19बाट धेरै प्रभावित भएको छ। अब हामी वडादेखि गाउँपालिकादेखि अब यसमा नेपाल सरकार छ। अब नेपाल सरकारले जे जे अब योजना बनाउँदै अगाडि बढेका छ त्यही किसिमले हामी अगाडि बढिरहेका छौँ। हाम्रो कार्यपालिकादेखि हाम्रो शिक्षा समितिदेखि हामी त्यही निर्णयमा आज भोलि हामी अगाडि बढेका छौँ। अब जे नेपाल सरकारको हुन्छ नीति त्यही नीति अनुसार हामीलाई चल्नु पर्नुहुन्छ।
हजुर यादवजी, अब यो वर्ष को नदी कटानको कुरो गर्नुपर्दा के कति नदीले जग्गाहरू काटेको अवस्था अथवा बाढीले केही समस्या पार्यो तपाईँहरूको वडावासीहरूलाई?
बाढीले त समस्या पारेको छैन, लेकिन थुप्रो राप्ती नदीले थुप्रो कटान गरिसकेको छ यो वर्षमा। यो हाम्रो यो कालीपुरको पुल छ, उता उत्तरपट्टि लमही नगरपालिका वार्ड नम्बर 8 त्यो गिधनिया पर्छ। त्यो क्षेत्रमा एकातिर राप्ती अर्को सालमा यता थियो, यो सालमा यता बग्यो, फेरि काटेर मुहान परिवर्तन गरेर तपाईँको सयौँ बिघा जमिन सफा पारिसकेको छ। अब उसमा अब के हुन्छ, अब त्यो गाउँपालिकाले अब यो
के छ गाउँपालिका त्यसै गरेर तपाईँहरू कतिको संवेदनशील अथवा चिन्तित अथवा चाहिँ त्यसप्रति चाहिँ सोच राख्नु भएको छ कि छैन?
हामी धेरै सोच राखेको छौँ यो राप्तीलाई अब दुईतर्फले अब कसरी हुन्छ तटबन्ध गरेर यो तपाईँको लमहीले अब जो जनताको तटबन्धनले अब यसमा ध्यान जाओस्, पुरै यही वर्षमा टेन्डर गरेर यो महान परिवर्तन गर्नै पर्छ हामीलाई।
अब रामस्वरूपजी, तपाईँहरूको वडामा धेरैजसो जनताहरू, वडावासीहरू गरिबीको रेखामुनि अथवा अलिकता आर्थिक विपन्न भएका जनताहरू हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ, देखेका पनि छौँ। के छ गरिब जनताहरूका लागि भनेर आय आर्जनमूलक कुनै कार्यक्रमहरू लगायत सिपमूलक तालिमहरू, अन्य कार्यक्रमहरू के कस्ता सम्पन्न हो?
अब गरिबको लागि अब हामी यो आयमूलक कार्यक्रम गाउँपालिकाले सिलाइ कटाई, बाख्रा पाल्ने, यो कृषिमा विशेष कृषिमा लगानी गर्ने गाउँपालिका हाम्रो वडादेखि धेरै काम भएको छ। अब त्यो गरिबलाई अब वर्षौँदेखि नेपाल सरकारले अब केही राहत गर्न सकेन भने हामी यो 4 वर्षमा अब के गर्ला भनेर अब गरिबको लागि अब केही योजना अगाडि हामी सारिरहेछौँ।
ल कति बराबरको यो वर्ष बजेट पनि कति बराबरको यहाँ आएको छ वडामा र विशेष त्यो बजेट कुन कुन क्षेत्रमा चाहिँ लगाउने सोच छ तपाईँहरूको यो वर्ष?
अब बजेट हाम्रो 3 नम्बरमा 1,82,000 बजेट आएको छ। अब सबभन्दा कृषिमा लगानी भइराखेको छ। बाटोघाटो शिक्षामा बढीमा शिक्षामा लगानी भएको छ। भवन बनाउने, विद्यार्थीलाई सहुलियत दिने, अब यस्ता यस्ता बजेट बनेको छ।
अब तपाईँहरूको यादव समुदायहरू बढी हुनुहुन्छ तपाईँहरूको वडामा।
हजुर,
अब विभिन्न अब बाल विवाहहरू, श्रम शोषण, दाइजो प्रथा जस्ता अब घरेलु हिंसाहरू पनि तपाईँहरूको वडामा देखिन्छ, अन्धविश्वासका कुराहरू पनि रहन्छन्। सबैलाई हटाउनका लागि वडा अध्यक्षको नाताले तपाईँहरूको वडाले के कस्ता कामहरू अगाडि सार्यो, राख्यो?
नै बाल विवाहको कुरा अब दाइजो अब यो त छँदै छैन। बाल विवाह अब त्यो उमेर पुगेपछि 20 वर्ष त्यही भइराखेको छ। यो जुन तपाईँको यो दाइजो त छँदै छैन। जो आफ्नो मनले आफ्नो दिदीबहिनीलाई छोरीहरूलाई दिने अब हुन्छ आफ्नो शक्ति अनुसार त्यही किसिमले गइराखेको छ। यसमा त एकदम निर्मूलै भनौँ दाइजो प्रथा, बाल विवाह
अब अन्य अब घरेलु हिंसाका कुराहरू, महिला हिंसाहरू कुराहरू पनि बेला बेलामा आउन्,
यो त अब कहीँ कहीँ अब छुटपुट घटना यस्तो घटिरहेछ, लेकिन अब त्यो
के छ? अब तपाईँको यो 4 वर्षको अन्तरालमा कति देख्नुभयो त्यस्ता घटनाहरू भएको?
म त्यस्तो त अब त्यो आएको छैन, त्यो फेरि नआओस् भनेर त्यसरी घरेलु हिंसा त्यस्ता मुद्दा आएको छैनन् यहाँ केही।
यो वर्ष, अब यो आर्थिक वर्षमा तपाईँहरूले विशेष प्राथमिकता कुन क्षेत्रलाई दिनुभएको छ?
शिक्षालाई हामी शिक्षालाई विशेष प्राथमिकता अब दिएको शिक्षाले हो, स्वास्थ्य, कृषिलाई विशेष गरी अब बजेट यसैमा विनियोजित भएको छ। अब त्यही
कृषिलाई भनेर कृषकहरूलाई के कस्ता तालिमहरू, त्यसै गरेर विभिन्न बिउ बिजनहरूदेखि लिएर अन्य औजारहरूका पनि दिनुभयो होला नि, के छ?
बिउ बिजनदेखि लिएर औजार अब त्यो छुट 50%मा छुट किसानलाई, बिउ बिजनमा सबै 50% छुट गरेर यस्ता यस्ता कार्यक्रम लागू भइराखेको छ।
अब यो वडाको आय स्रोत, वडावासीको आय स्रोत के हो? कसरी यहाँ आय स्रोत आर्जन गर्छन् यहाँका मानिसहरू?
अब आय स्रोत भन्ने हो भने अब यही तपाईँको सिफारिस भइगयो, अब प्रत्येक विषयमा अब आय आर्जन भन्ने हो त्यही नेपाल सरकारले जो तोकेको छ अब सिफारिस सबै, अरू अरू त्यस्तो केही अब केही छैन आय आर्जन गर्ने केही। अब नेपाल
किन वडाको लागि भवनको अपुग अथवा कर्मचारीहरूको अपुग के छ वडाध्यक्षजी?
अब भवनको लागि अब 5 हाम्रो 7 यो गाउँपालिका राजपुर गाउँपालिकामा 7वटा वडामा 5वटा वडाको भवन बनिसकेको छ। यो 2 3 नम्बर 6 नम्बरको यो पुरानो गाविस भएको कारणले यसमा बजेट विनियोजित भएको छैन, पछाडि हुन्छ जानकारीमा आएको। अब त्यही हो, 5वटा भवन बनिसक्यो।
के तपाईँहरूको यदि भवन बन्छ भने कहाँ बन्छ?
हाम्रो अब छनौट हुन्छ, अब बिचमा पार्ने गरी 3 नम्बरको बिचमा पार्ने गरी अब त्यही बजेट नआएको कारणले हामी छनौट गर्न सकिरहेको छैनौँ।
यो पुरानो गाविस भएको कारण।
तपाईँहरू सबै यस वडामा नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ।
हजुर,
हामीले फेरि के पनि सुन्छौँ भने रामसुरे सर अब आफ्नो पार्टी निकट व्यक्तित्वहरू वडावासी लगायत राजनीतिक कार्यकर्ताहरूलाई बढी प्राथमिकता सहयोग गर्ने तपाईँहरूले र अन्यलाई गर्न गर्ने काममा ढिलासुस्ती भन्ने कुरा सुन्छौँ नि।
यो त वाहत कुरा हो। कोही जनताले आओस् यहाँ भन्ने कि वडामा नेपाली काङ्ग्रेसको प्रतिनिधि हुनुहुन्छ भने मेरो काम भइराखेको छैन। अब त्यो नहुने काम जस्तै अब यो एउटा हाम्रो यो भैँसावाको फुर्तीराम भन्ने यादवले बुवाले बन्दापत्र गरेको खण्डमा आज नातिले नमान्ने, त्यस पछाडि पत्रकार लगाएर हाम्रो भानु सर हुनुहुन्छ पत्रकार आएर तपाईँहरू कसको नियन्त्रणमा हुनुहुन्छ रामछोरेजी, तपाईँ कस्तो नियन्त्रणमा चल्नुहुन्छ? हामी त जनप्रतिनिधि भएर जे नियममा हुन्छ नेपाल सरकारको त्यही गर्नुपर्ने हुन्छ। आहत कुरा नभनिदेऊ, कोही जनताले आओस् मेरो यहाँ सेवा हामी पाइरहेको छैनौँ, त्यस पछाडि हामीलाई फेरि जानकारी होस्, निवेदन आउँछ, निवेदन तुरन्त कारवाही हुन्छ। त्यो त यो तपाईँ लोकतन्त्र, यो लोकतन्त्रमा प्रत्येक पार्टीले आफ्नो आफ्नो कार्यकर्तालाई हेरेको छ। एक दिन काम लिएर आयो, अर्को दिन फेरि आउँछ, नहोला उसको केही प्रमाण नपुग्ला त्यो भन्न सकिन्छ नै, त्यस्तो काम केही भइरहेको छैन।
तपाईँहरूको टोल विकास संस्था पनि गठन गर्नुभएको छ होला, उपभोक्ता समिति पनि विभिन्न विकास निर्माणको काम गर्दा निर्माण गर्नुभयो होला, गठन गर्नुभयो होला होइन?
हजुर,
त्यो उपभोक्ता समितिहरूले के कस्ता कामहरू गरिरहेका छन्, त्यसै गरी टोल विकास संस्थाले के कस्तो कामहरू गरिरहेको छ भन्ने अनुगमनको पाटो पनि एक चाहिँ एउटा पाटो पनि एउटा चाहिँ विशेष ध्यान आकर्षणको कुरा पनि हो। के कति गर्नुहुन्छ तपाईँहरूले?
अब सुन्नु, अब गाउँमा गएपछि प्राय गाउँ त्यो टोललाई बोलाएर यो तपाईँको टोलमा यसरी विकासको कार्यक्रम आछ, त्यही जनतैबाट छनौट गरेर उपभोक्ता समिति बनिन्छ। त्यो इस्टिमेट बराबर उनले काम गर्नुपर्छ। अब त्यो चाहिँ एस्टिमेट बराबर काम गरोस्, त्यति काम हुनु पर्यो, चाहे त्यसको 1 लाख रुपियाँ बचोस् चाहे 2 लाख रुपियाँ बचोस्, त्यो अनुगमन समिति वाडा गाउँपालिका उसमा केही बोल्न पाउँदैन, काम हुन्छ। त्यस्तो विवाद त केही आएको छैन, छुटपुट केही यताउता घटना होला त्यो भन्न सकिन्न, राम्रै काम भइरहेछ।
तपाईँहरूको वडा विशेष गरी त राजपुरको समग्र सबै वडाहरूमा खानेपानीको समस्या बढी देखिन्छ। रामछोरेजी, हामीले 2-3 वर्ष अगाडि पनि तपाईँहरूले यो प्रश्न राखेका थियौँ, खानेपानीको व्यापक समस्या छ, शुद्ध पानी खान पाइरहेका छैनन् वडावासीहरूले। के छ तपाईँहरूको कार्यकाल अब 1 वर्ष बाँकी छ, यो 1 वर्षको अन्तरालमा सबै वडावासीहरूलाई शुद्ध पानी तपाईँहरूले दिलाउन सक्नुहुन्छ कि सक्नुहुन्न, के छ?
अब शुद्ध पानी खानको लागि एउटा हाम्रो भैँसाहामा यो खानेपानी टङ्की बनेको छ। केही दिन पछाडि यो फुटेर धारा गएको त्यो एउटा यो खानेपानी संस्था छ हाम्रो घोडाईमा, 30 लाख रुपियाँ दियो। त्यस पछाडि अब बजेट के के पछाडि भएर यो कोभिड-19बाट फेरि प्रभावित भयो, त्यहाँ फेरि बन्न सकेन। यो खरदरियामा हाम्रो खानेपानी योजना छ, यसको मर्मत भइराखेको छ, केही दिन पछाडि यो सञ्चालनमा आउँछ। खानेपानीको लागि हामी नल्कीबाट, कुवाबाट, इनारबाट हामी पुर्याइरहेको छौँ जनताको लागि। अब घर प्रत्येक घर घर अब त्यो शुद्ध हुँदैन भने अब त्यही टङ्कीले अब खानेपानी अब त्यो टङ्कीबाट सबै शुद्ध हुन्छ।
तर त्यो शुद्ध अब हुँदैन।
अब लेकिन खानेपानीको लागि केही आपत्ति छैन।
अब तपाईँहरूले
प्रत्येक घरमा हामी खानेपानी पुर्याइसकेको छौँ।
अब सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बसोबासीहरूको लगत पनि सङ्कलन गर्नुभयो होला।
सबै फाइल सब फर्म भरेर
कति सङ्ख्यामा यहाँ सुकुम्बासी हुनुहुन्न?
अब त्यति यकिन गर्न सकिरहेको छैनौँ। फाइल त्यो फर्म भरेर तयार छ। माथिदेखि केही आदेश आएपछि यो आयोग फेरि विघटनको कुरा भइरहेछ, अब के के हो त्यस पछाडि अगाडि फेरि बढौँला।
अब तपाईँहरूको वडाबाट विशेष गरी कस्ता कस्ता सिफारिसहरू धेरै धेरै मात्रामा जाने गर्छन्?
अब धेरै अब त्यो सिफारिसको भरमा जनताको हुन्छ उनको आवश्यकता। अब कसैको मधेसी प्रमाणित, कसैको घर जग्गा बेच्ने, कसैको घर नामसारी गर्ने, मृत्यु दर्ता सबै जे जे हुन्छ अब उनको आवश्यकता अनुसार अब त्यसरी अब सिफारिस बन्छ।
अब कोरोना भाइरसबाट बच्नको लागि, कोभिड-19बाट बच्नको लागि एउटा मात्रै उपाय भनेको खोप हो। खोप पनि सबै वडा स्थानीय पालिकाहरूले आफ्ना जनताहरूलाई दिइरहेको अवस्था छ। तपाईँहरूको वडामा अहिलेसम्म कति चरण खोपहरू लगाइसक्नुभयो?
हामी 3 चरणमा पुगिसकेका छौँ। अझै 50 वर्ष माथिको सबै खोप आए हामी लगाइसकेका छौँ।
हजुर,
अब चौथो चरणको 12 वर्षदेखि मुनिको अब चौथो चरणदेखि हामी सुरु गर्छौँ।
के छ तपाईँको लगाइसकेपछि केही समस्या देखिएको, वडावासीमा स्वास्थ्य समस्या देखिएको खोप लगाइसकेपछि?
केही छैन, एकदम राम्रो, केही समस्या नदेखेको,
हजुर,
केही समस्या नआएको जानकारीमा त्यस्तो छैन।
वडा अध्यक्षजी, यो भनिदिनुहोस्, धेरै कामहरू गर्नुपर्ने छ तपाईँहरूलाई। 4 वर्षको अन्तरालमा जे जति सक्नुभयो गर्नु पनि भयो होला, अब 1 वर्षको अन्तरालमा पनि गर्ने प्रयासमा हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्छ, तपाईँ यो वडामा 4 वर्ष रहँदा यो वडाको विशेष समस्या तपाईँले के देख्नुभयो? के छ हाम्रो वडामा खास समस्या र आउने अब चुनाव, अब आउने गरेको चुनाव पछि आउने जनप्रतिनिधिले पनि के कस्ता कामहरू गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब सबभन्दा समस्या अब बाटो थिएन। बाटो लगभग लगभग तपाईँको प्रत्येक गाउँमा हामी बाटो बनाइसकेको छौँ। त्यस पछाडि विद्यालयमा समस्या, विद्यार्थीहरूको लागि घर भवन नभएको खण्डमा त्यसको फेरि हामी पुर्याइराखेको छौँ, पुगिसकेको छ। अब खानेपानी, सबभन्दा खानेपानीको समस्या थियो, प्रत्येक घरमा नल्की कुवा हामी पुर्याइसकेको छौँ। अब आउँदो दिनमा यो 5 वर्षको फेरि यो 5 वर्ष कटेपछि अर्को जनप्रतिनिधि आउला, त्यो संरचना बनिसकेको छ। अब त्यहाँ सुधार फेरि गर्ने, 5 वर्षमा प्रत्येक गाउँमा यो बाटो, खानेपानी केही समस्या हुन्न, मेरो बुझाइले अब त्यही हुन्छ।
अब कर्मचारीहरू त्यसै गरेर जनप्रतिनिधिहरू बीच पनि राम्रो सम्बन्ध नहुँदा आफ्नो कार्य अधिकार के हो भनेर नबुझ्दा पनि विभिन्न समस्याहरू देखा परेको छ नि वडा अध्यक्षजी।
त्यो त अब न हामी अब नयाँ नयाँ जनप्रतिनिधि 20 वर्ष पछाडि जनप्रतिनिधिविहीन भएर आउने, त्यस पछाडि एउटै गाविस हुन्थ्यो, 4 जना कर्मचारी पुग्छ। अब गाउँपालिकाले, अब गाउँपालिकामा वडामा सबलाई कर्मचारी चाहियो, ऊपर से चाहियो, इन्जिनियर चाहियो, सचिव चाहियो। अब यो नेपाल सरकारले पुर्याइराखेको छैन। केही केही से अब कर्मचारीको लागि केही अप्ठ्यारो हामीलाई भइराखेको छ। लेकिन हाम्रो वडामा त एकजना हाम्रो उपरसेर हाम्रो सहायक सचिव हुनुहुन्छ, हामी काम गरिराखेको छौँ।
गाउँपालिकाबाट तपाईँहरूलाई के कस्तो सहयोग भएको छ रामछोरोजी?
हाम्रो गाउँपालिकादेखि अब जे हुन्छ सहयोग पुरै हुन्छ। गाउँपालिका भन्ने हो, वडा भन्ने एउटै हो। हाम्रो कार्यपालिकाको एउटा छ हाम्रो त्यहाँ। अब समस्या, अब सबै वडाको समस्या एउटै ठाउँमा हल हुन्छ, एउटै निर्णय हुन्छ, केही समस्या हुन्न, राम्रैसँग चलिराखेको छ। यसमा त्यही कुरा छ।
के छ, महिनामा कतिपटक मिटिङहरू हुन्छ र तपाईँ जानु?
महिनामा अब कार्यपालिकाको हेरेर नै त 2 पटकको मिटिङ बस्नै पर्छ हामीलाई। आवश्यकता हेरेपछि 2-3 पटक पनि हुन सक्छ। त्यसरी हामी गइरहेको छौँ।
यसरी हामीलाई छोटो मिठो जानकारी गराइदिनु भयो वडा सम्बन्धीको धन्यवाद दिन चाहन्छौँ। अन्तमा वडा अध्यक्षजी, कोभिड-19लाई पनि लक्षित गरेर सम्पूर्ण आफ्ना वडावासी र हाम्रा टेलिभिजन दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
म यो कोभिड-19बाट सबलाई आम जनतालाई अब केही नआत्तियोस्, यो कोभिड-19 केही दिनको लागि यो छ, फेरि फर्केर जाला। म त्यही शुभकामना दिन्छु प्रत्येक जनतालाई, त्यस्तो नहोस्। हाम्रो बिचमा आएर तपाईँहरू टेलिभिजन र सम्पूर्ण सञ्चारकर्मीलाई म स्वागत गर्दै म तपाईँहरूलाई फेरि धन्यवाद दिन्छु। यसको कोभिड-19 को सवालमा तपाईँहरू हामी सबै लागेर अगाडि बढ्छौँ भने राम्रो हुन्छ भोलिको दिनमा।
धन्यवाद वडा अध्यक्ष।
धन्यवाद हजुर।